आज चाहिँ हामी तपाईहरुलाई कुनै पनि सिङ्गल डोर फ्रिजमा वायरिङ कसरी लगाइएको हुन्छ, वायरिङको कनेक्सन कहाँदेखि कहाँ गएको हुन्छ, कसरी गएको हुन्छ, सबै डिटेल्समा मजाले बुझ्ने गरी, एउटा सामान्य मान्छेले पनि छर्लङ्गै बुझ्ने गरी, तर वायरिङको विषय चाहिँ थाहा हुनु पर्यो, लाइन न्युट्रल चाहिँ छुट्याउन सक्ने हुनु पर्यो। त्यत्तिको सक्ने मान्छेलाई यसको वायरिङ कहाँबाट कसरी गएको हुन्छ, केमा जोडिएको हुन्छ र कसरी यसले काम गर्छ भन्ने कुरो चाहिँ स्पष्ट रूपमा जान्ने बुझ्ने गरी हामी तपाईँहरूलाई देखाउँदैछौँ। आउनुहोस्, अब यो पहिला खोल्नुपर्छ यसलाई। ल, यसलाई म अब सबभन्दा सुरुमा हामीले फ्रिजको वायरिङ चेक गर्नको लागि चाहिँ यसलाई म यता घुमाउँछु। तारबाट, मेन वायर प्लगबाट जहाँ हामीले लाइन जोड्छौँ, जुन तार चाहिँ हामीले लाइन जोड्छौँ, यहाँबाट सुरु हुन्छ हाम्रो वायरिङको चेक गर्ने अथवा बनाउने जान्ने बुझ्ने प्रक्रिया यहीँबाट सुरु हुन्छ। यहाँबाट छिर्ने हो, यो दुईवटा तार छ, एउटाबाट लाइन एउटाबाट न्युट्रल। यहाँ अर्थिङको चाहिँ यहाँ राखेको छैन, जे होस् यहाँ पनि कुनै कुनैमा हुन्छ, प्लगमा तार चाहिँ भित्र छ, यहाँ राख्ने मिल्ने ठाउँ पनि छ, यसरी छिराइएको हुन्छ। अब यो लाइन र न्युट्रल यो तारको माध्यमबाट सबभन्दा सुरुमा कहाँ गएको हुन्छ भन्दाखेरि यहाँनिर आइपुगेको हुन्छ नि त, जस पछाडिपट्टि हुन्छ, जुनसुकै फ्रिजको पनि पछाडिपट्टि हुन्छ र त्यसमा अर्थिङको तार पनि हुन्छ भित्र। त्यो अर्थिङको तार चाहिँ बडीमा यसरी टसाइदिएको हुन्छ यो घुमाएर ल्याएर। अब यहाँ देखाउँछौँ हामी, एकदम जुम गरेर देखाउनेछौँ कसरी आग आइपुगेको हुन्छ। र यहाँनिर हामीले यो कम्प्रेसरलाई यसो चिस्याउनको लागि फ्यान पनि लगाएको थियौँ अस्ति। यसलाई म एकछिनको लागि खोलिदिन्छु, यहाँ अलिक देखाउन बुझ्नलाई सजिलो हुन्छ। ल, यो नट खोल्नुपर्ने रहेछ, यहाँनिर देखाइदेऊ त जुम गरेर। यो तारलाई यहाँनिर हेर्नु होला, जुन यो हाम्रो ज्याकबाट आएको यो जुन तार छ, यसलाई दह्रो बनाउनको लागि बडीमा स्क्रुप लगाएर यसरी अड्याएको हुन्छ। कुनै फ्रिजमा यस्तो मुनि अड्याएको हुन्छ भने कुनै फ्रिजमा चाहिँ यहाँ माथि नै अड्याएको पनि हुन्छ। यहाँ अड्याओस् यहाँ अड्याओस् कुरो एउटै हो। म यसलाई खोलेर देखाउँछु, अलिक सजिलो हुन्छ, किनभने यहाँ बुझाउनलाई अलिक यसले हामीलाई डिस्टर्ब गर्दैछ। हामीलाई यो पङ्खाले अलिकति डिस्टर्ब गरे जस्तो हुँदैछ। अर्को पनि छ कि क्या नट, ए लक मात्रै रहेछ। ल, अब म एकचोटि यसको रिले ओभरलोड पनि झिकेर देखाउँछु। तपाईँलाई म सँगसँगै यो के भन्छ वायरिङ डायग्रामबाट पनि देखाउँछु। ल, यो फ्यान अड्याएको तारले चाहिँ खतरा डिस्टर्ब गर्यो है। ल, यहाँ देखाउँ त अब चाहिँ मजाले। ल हेर्नुहोस् है, यही तार हो जुन हामीले यो ज्याकबाट आइपुग्ने तार भनेको यही नै हो। यहाँसम्म आइपुगेको हुन्छ लाइन र न्युट्रल है। अब हेर्नु यहाँनिर यसमा के गरिएको छ भने तारको यो गजाङ गुजुङ देखिन्छ, तर मजाले केलाएर हेर्ने हो भने यहाँनिर जम्मा जम्मी तिनवटा तार आएको छ, तिनवटा तार भेट्न सकिन्छ। यो पहेँलो र हरियो कलर मिसिएको यो तार भनेको अर्थिङको हो, योसँग हामीलाई अब सरोकार भएन, यसलाई सरक्क बडीमा लगेर टाँसेको हुन्छ, बडीमै छोडिदिनुपर्छ। यहाँ पनि यसरी नै आएको छ हरियो पहेँलो तार, यो त्यो भइहाल्यो। त्यस पछाडि यहाँनिर दुईवटा तार हुन्छ, बाँकी रह्यो अरू दुईवटा तार, एउटा निलो हुन्छ एउटा खैरो हुन्छ, चाहे जुनसुकै कलरको होस् दुईवटा कलरको हुन्छ। दुईवटा तारमा एउटा तार भनेको न्युट्रल लाइन आउने हो, अर्को एउटा तार भनेको फेज लाइन आउने हो, जहाँ टेस्टर बल्छ एउटामा एउटामा बल्दैन। न्युट्रल लाइन आउने तार भनेको जहिले पनि रिलेमा लागेको हुन्छ। ल हेर्नुहोस् है, मैले खोलिदिएँ।
अब यहाँबाट निस्केर आएको दुईटा तारमध्ये एउटा तारमा यसरी अर्को तार जोडेर बन्द गरेर सिल गरेर के गरेको छ भने यहीँ माथि छिराइएको छ। अब यो तार माथि पठाइएको छ। यतापट्टिबाट हेरौँ,
फ्यानको खोलिदिनु न अहिले।
यो फ्यानको यसले अलिक डिस्टर्ब गर्यो नि हामीलाई। यहाँ फ्यान पनि यहीँ जोडेको छौँ हामी। ल ल, मैले फ्यानलाई खोल्दै
दुईवटा क्लिप भयो।
फ्यानको तार चाहिँ कहाँबाट आयो भन्ने थाल्छ नि फेरि, बरु लास्टमा भन्दा हुन्छ। यहाँ जोडिदिनु भनेर। ल ल भयो, सुरु भयो। ल अब यहाँ हेर्नुहोस् त, अलिकति यता आउँदा उज्यालो आउँछ, मजाले खिच। जम्मा तिनवटा तार आएकोमा एउटा तार अर्थिङको यहाँ गइहाल्यो, अर्को निलो तार न्युट्रलको हुन्छ। निलो तारमा सिधै डाइरेक्ट क्लिप लगाइएको छ। क्लिप, जुन क्लिप चाहिँ रिलेमा अथवा ओभरलोडमा यसरी लगाउन मिल्छ यो निलो तारमा भने। अब अर्को रातो तारमा के गरेको छ भन्दाखेरि यो अर्को रातो तारमा चाहिँ अर्को एउटा तार जोडेर यसलाई सिलबन्दी गरिएको छ। अब यहाँनिर त हामीले फेरि क्लिपहरू लगाउन मिल्दैन है। अब यहाँ किन यस्तो गरियो भन्दाखेरि यो न्युट्रल तार चाहिँ डाइरेक्ट रिलेमा लागेर कम्प्रेसरमा लागिदिन्छ यो न्युट्रल तार। तर यो अर्को फेज लाइन भनेको चाहिँ जहिले पनि भित्र फ्रिजभित्र गएर स्विचिङ भएर आउनुपर्छ। कम्प्रेसरले कहिले पनि एकोहोरो चल्नु हुँदैन, टाइम टाइममा यसले रेस्ट गर्नुपर्छ। त्यो रेस्ट गर्नको लागि चाहिँ स्विचिङको सिस्टम आवश्यक पर्छ, स्विचिङ गर्नुपर्छ, अन गर्ने अफ गर्ने हुनुपर्छ। त्यसको लागि चाहिँ यहाँ भित्र रहेको थर्मोस्टेटले काम गर्ने हो। चिसो उसले नापेर चिसो पुगिसक्यो भने पछाडि कम्प्रेसरलाई बन्द गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो एउटा तार चाहिँ थर्मोस्टेटसम्म पुर्याइएको हुन्छ। यहाँदेखि यहाँ हेर्नुहोस् है, एकचोटि यहाँ देखाइदेऊ त। यो तार ज्याकबाट आएको हो, यो निलो तार न्युट्रल हो, रिलेमा डाइरेक्ट लाग्न गयो भने अर्को यो ब्राउन कलरको तार चाहिँ यहाँनिर अर्को तारसँग जोडिएर सिलबन्दी भएर यहाँबाट माथि छिरेको छ। यो अर्को तार हेर्नुहोस् है, यो माथि यहाँ देखाइदेऊ त, यो तार ठ्याक्कै यहाँबाट यी फ्रिजको माथि छिरेको छ, यो भित्र छिरेको छ। अब यो भित्र छिरिसके पछाडि यो रातो तार चाहिँ, यो ब्राउन कलरको तार चाहिँ भित्र छिरिसके पछाडि चाहिँ सरक्क यहाँबाट भित्रभित्रबाट यो फ्रिजको बडीको भित्रभित्रैबाट वायरिङ, जसरी घरमा भित्र वालभित्र कालो पाइप हालेर हामीले वायरिङ गर्छौँ त्यसरी नै कम्पनीले भित्रभित्रैबाट वायरिङ गरेर यो तारलाई अब यहाँ पुर्याएको हुन्छ। म यताबाट देखाउँछु ल घुमाएर, अब यताबाट देखाउँछु है। त्यो रातो तार यहाँबाट सरक्क माथि ल्याएर यहाँ ल्याइ पुर्याएको हुन्छ। अब यहाँ भित्र देखाइदेऊ त, यहाँनिर आइपुगेको छ एउटा कालो तार। म यो सबै खोलेर पनि देखाउँछु है। यो हेर्नको लागि, यो बनाउनको लागि चाहिँ यो स्क्रु, यो ढोकाको कभर हामीले खोल्नै पर्ने हुन्छ। यहाँनिर देखिरहेछ यो थर्मोस्टेट, हाम्रो यो रेगुलेटर चिसो कतिको नाप्ने भनेर हामीले आफैले म्यानुअल मिलाउन पनि सकिन्छ। यहाँ।
ल ल यहाँ हेर्नुहोस् है, यो अलिकति हटाएर देखाउँछु। यी वालको भित्रबाट यसलाई मजाले कसरी हुन्छ देखिने गरी लगाउँ त। यी यहाँबाट यो पाइप निक्लेको छ, ए यो तार यसरी यो तार वालभित्रभित्रैबाट यहाँसम्म आएको छ। यो तार सँगसँगै एउटा अर्थिङको पनि तार ल्याइएको रहेछ, यहाँ ल्याएको छ यी यो थर्मोस्टेटको लागि पनि, किनभने यो थर्मोस्टेटको बडी फलामबाट बनेको हुन्छ। यो थर्मोस्टेट भनेको स्विचिङ गर्ने हो है, अन अफ स्विचिङ गर्ने। अब यो तार यहाँ ज्याक लगाएको रहेछ, म खोलेर देखाउँछु। ए यहाँभित्रको तार हेरौँ ल। यी कुनैमा दुईवटा भएर आएको हुनसक्छ, दुईवटा भएको छ भने पनि म देखाउँछु। उताबाट आएको यो ब्राउन कलर हेर्नु त, उताबाट आएको यो ब्राउन कलर लाइनको फेज तार हो, उताबाट आएको जुन चाहिँ यो थर्मोस्टेटमा लाग्नेछ एउटा तार। यो ब्राउन कलर नै यो ब्राउन कलर हो। यहाँ हेर्नुहोस् है, यो अर्को यो यसमा लाग्ने ज्याकबाट पनि फेरि यसरी घुमेर यहाँनिर देखाइदेऊ त। यो ब्राउन कलरको यो जुन तार छ नि, यो ब्राउन कलरको तार चाहिँ यो थर्मोस्टेटको एउटा उसमा लागेको छ, यी एउटा खुट्टामा। अब यो थर्मोस्टेटले यहाँनिर यो देख्न सक्नुहुन्छ, यो पुच्छर जस्तो लामो यो बिचबाट निक्लेको छ, यही हो यसको सेन्सर। यसको सेन्सर यो कुलिङ चेम्बरको मुनिपट्टि यहाँनिर लागेको हुन्छ। यो कुलिङ चेम्बर चाहिँ हामीले पाइप बेरेको छौँ, बिग्रेर नपाएर। यहाँदेखि यसले चिसो नापेर कतिको चिसो भयो, हामीलाई चाहिने जति हामीले यहाँनिर जुन कमान्ड गरेको हुन्छौँ कतिको चिसो हामीलाई चाहिन्छ, 2 हो कि 1 हो कि, त्यतिको चिसो यसमा पुग्यो है भनिसकिसके पछाडि अब यसले यहाँबाट यो फेज लाइन जुन यहाँबाट छिरेको छ यो ब्राउन कलरबाट, त्यो लाइन यो अर्को यो ग्रे कलरबाट निक्लिराखेको हुन्थ्यो। चिसो नपुगेको बेला यहाँ स्विच अन गराएर निकालिदिइराखेको हुन्थ्यो, चिसो पुगेपछि स्विच अफ गरिदिन्छ। यहाँबाट फेज लाइन छिर्छ, यो थर्मोस्टेटबाट यहाँबाट छिर्छ, अनि यो अर्को पिनबाट चाहिँ निस्किन्छ लाइन। न्युट्रल लाइन त डाइरेक्ट रिलेमा लागिसकेकै हुन्छ, फेज लाइन चाहिँ यहाँसम्म आइपुगेको हुन्छ त्यो तारको माध्यमले, यहाँबाट यो भित्रभित्रै वालबाट, र यो अर्कोबाट निक्लिन्छ। अब यसैमा फेज लाइन त यो ब्राउनबाट आयो अरे ल, अनि फेज लाइन यो थर्मोस्टेटबाट घुमेर कम्प्रेसरको लागि यो अर्को ग्रे कलर खरानी कलरबाट उता फर्केर पनि गयो, यहाँ पनि खरानी कलर छ। तर यो रातो कलर चाहिँ के हो भन्ने कुरा आउला। यो रातो कलर के हो भने यो रातो कलर यहाँ अहिले यसको लागि न्युट्रल हो, किनभने कुनै पनि फ्रिजमा भित्र बत्ती पनि राखिएको हुन्छ, जुन बत्ती चाहिँ एसी लाइनबाट बल्छ है। यहाँ म निकालेर देखाउँछु, यो बत्ती हो, यो बत्ती चाहिँ एसी लाइनबाट बल्छ र यसलाई फेज लाइन यही ब्राउन कलर खैरो कलरबाट कमन गरेर यहीँनिर जोडेर कमन गरेर यसको एउटा पोलमा हालिएको छ, बत्तीको एउटा पोलमा भने अर्को पोलमा चाहिँ रातो तार हालिएको छ। रातो तार न्युट्रल भएर आएको हुन्छ। अब यसले न्युट्रल उताबाट आयो, फेज लाइन यहाँबाट पायो, यो बलिरहन्छ। एनी टाइम बल्नु त हुँदैन नि त यो, होइन, एनी टाइम बल्नु हुँदैन। त्यस कारणले यो रातो तारमा भित्रभित्रैबाट फेरि जसरी यहाँनिर यो छिरेको छ त्यसरी नै भित्रभित्रैबाट यहाँसम्म ल्याइएको हुन्छ। यो स्विच हो, यो ढोका खोल्दा यसरी छोडिन्छ, ढोका बन्द गर्दा यसरी थिचिन्छ। यसको यो बडीले, यहाँनिरको यो बडीले यसलाई थिच्छ, यहाँनिर यो यस्तो जाँदाखेरि यहाँ थिच्छ, यसरी जाँदाखेरि यहाँ थिच्छ र यो थिचिसके पछाडि यो बत्ती निप्छ, यहाँ अफ हुन्छ। यो स्विच हो, एउटा तारमा बल्बको एउटा तारमा यहाँ स्विचमा राखिएको हुन्छ। यहाँबाट यो बल्बको तार जोस् यहाँबाट यहाँ छिरेको हुन्छ, अनि यहाँबाट यता जान्छ, अनि यो वालै वालबाट यहाँ आएको हुन्छ। जसरी यो थर्मोस्टेटले फेज लाइन कम्प्रेसरको लागि काट्छ, त्यसरी नै यो बल्बको लागि पनि यो स्विचले अर्को एउटा तार लाइन काटिदिन्छ। त्यसरी यो बल्ब अन अफ हुने काम गर्छ। अनि चिसोको मात्राले यसले यो ब्राउनबाट फेज लाइन आएको यो खरानी कलरबाट फर्काउने, यहाँ हेर्नुहोस् है, प्रायः जसो सेतै तार हुन्छ है, प्रायः जसो धेरै जसो फ्रिजमा सेतै तार हुन्छ, यताबाट फर्केर गएको सेतो अथवा खरानी कलरको, तिनवटा मध्येको त सेतो भनेको त यही नै हो, खरानी कलर।
यसरी यहाँबाट फर्केर गएको हुन्छ र यो रातोबाट चाहिँ न्युट्रल तार कमन भएर आएको हो। यो बत्तीको लागि यो अर्थिङको तार हो। आउन चाहिँ मुनिबाट लाइन र न्युट्रल नै आएको हुन्छ। अब यतापट्टि हेरौँ त, यो खरानी कलरको यहाँनिर पुगेको छ कि छैन। यो माथिबाट आएको तार हो नि त। यो माथिबाट आएको तारमा जुन हाम्रो ज्याक, जुन लाइनमा जोड्ने ज्याक सहितको तारको खैरो कलरको तारभित्र छिरेर गएको छ भने एउटा यी निलो कलर पनि छिरेर गएको छ। हेर्नुहोस् है, यहाँ देखिरहेको छ, निलो कलर पनि छिरेर गइरहेछ नि त, यसबाटै आएको। यहाँ एउटा कमन भएर यो रिलेमा लाग्ने यी छ एउटा क्लिप, अर्को चाहिँ गएको छ भित्र। के को लागि भन्दा बत्तीको लागि। त्यो बत्तीको लागि पनि न्युट्रल चाहियो नि त, लाइनले मात्रै बल्दैन, त्यसको लागि गएको यो निलो तार, अरू केही होइन। अनि अर्को खरानी कलरको तार भनेको थर्मोस्टेटबाट घुमेर आएको यही तार हो। यही तार थर्मोस्टेटभित्र छिरेर थर्मोस्टेटबाट स्विचिङ भएर अन भएर यसबाट आउने हो। चिसो पुग्यो भने पछाडि यसबाट आउँदैन, त्यसले बन्द गरिदिन्छ अनि कम्प्रेसर चल्दैन। अब यसबाट आइसके पछाडि यहाँनिर एउटा क्लिप छ, यो क्लिप भनेको चाहिँ अब ओभरलोडमा लाग्ने हो। पुस गर त, मैले यहाँ ल्याइसकेँ यी ओभरलोडमा। अब उताबाट फर्केर आएको तारलाई चाहिँ हामीले खरानी कलरको तारमा ओभरलोडलाई यसरी हाल्नुपर्छ। अनि त्यस पछाडि यो न्युट्रलको तारमा चाहिँ रिलेलाई यसरी हाल्नुपर्छ। अब यहाँ त यो खुल्ला छ, यसमा टेप लगाउनुपर्छ। अनि यो हामीले फ्यान यहाँ राखिदिएका छौँ, बाइचान्स कहिलेकाहीँ कम्प्रेसर साह्रै हिट हुने भयो भने, हुन त खासमा यो त्यति उयो हुँदैन, फेरिदिँदै राम्रो हुन्छ, तर हल्का चिस्याउनको लागि हामीले फ्यान युज गर्दाखेरि चाहिँ ठ्याक्कै यो ओभरलोडमा लाग्ने तारमा र यो रिलेमा लाग्ने तारमा लाग्दा हुन्छ। किनभने कम्प्रेसर चल्दा मात्रै फ्यान चल्छ, त्यसो हुँदा कम्प्रेसर निप्दा फ्यान निप्छ, कम्प्रेसर निपिसके पछाडि आफै सेलाइहाल्छ। चल्दाखेरि चिस्याउनको लागि चाहिँ एउटा तार ओभरलोडमा, एउटा तार फ्यानको रिलेमा जोडिदिँदा भइहाल्छ। त्यसकै लागि हामीले यहाँनिर छिलेका पनि थियौँ। र अब यसलाई म जोडेर देखाउँछु चलाएर। अहिलेको लागि हामीलाई फ्यान चलिराख्नु परेन, तर यो रिले कम्प्रेसर चाहिँ हामी चलाउँछौँ है त। यसरी लगाइन्छ ठ्याक्क, यसको तिनवटा पिन हुन्छ, पिन पनि देखाइदिउँ ल, पिन पनि देखाइदिउँ त, यतापट्टिबाट देखाइदिउँ त। यो तल तल दुईवटा तार छ, तेर्सो, ए तल तल दुईवटा पिन छ तेर्सो, तलपट्टि दुईवटा पिन छ तेर्सो सिधा सिधा, यो रनिङ र स्टार्टिङ हुन्छ। अनि एउटा माथिपट्टि बिचमा छ, यो कमन हुन्छ। कमनमा जहिले पनि रिले ओभरलोड लाग्छ र यो मुनिको सिधामा चाहिँ रनिङ र स्टार्टिङमा चाहिँ रिले लाग्छ। अब रनिङ र स्टार्टिङमा पनि यो जुन यतापट्टि बाहिरपट्टिको, यतापट्टि यो बाहिरपट्टि, यो बाहिरपट्टि यतापट्टिको भागको पिन चाहिँ रनिङको हो, फेरि रनिङको हो, रनिङ हो। र यसमा रनिङमै चाहिँ हामीले यो तारलाई जोड्नुपर्छ। जहिले पनि रनिङले रन गराउने हो, स्टार्टिङले स्टार्ट मात्रै गराउने हो। स्टार्टिङमा हामीले यो तारलाई यतापट्टि जोड्यौँ भने, अर्कोपट्टि जोड्यौँ भने चलिरहन सक्दैन। त्यस कारणले अब म यो माथिपट्टिको पिनमा यो ओभरलोड हाल्छु। अनि त्यस पछाडि यो मुनिपट्टिको यस्तो हुन्छ यो दुलो हैन, दुईटा दुलो यहाँ छ। अब यो दुलो यो ठ्याक्कै यसरी बस्दाखेरि यतापट्टिको चाहिँ यो पिन चाहिँ हाम्रो रनिङ हुन्छ। यो पिन यहाँनिर हाम्रो रनिङ भयो, यो सेतो टल्केको। अब यो खरानी कलरको म ओभरलोडमा हाल्छु। अनि त्यस पछाडि यो अर्को म यहाँ रिलेको यतापट्टिको पिनमा रनिङमा दिन्छु, बाहिरपट्टिको पिन चाहिँ। र अब यहाँ माथि हामीले अलिकति कनेक्सन गर्नुपर्ने छ भित्र। अब यत्तिकै पनि चलि त हाल्दैन नि त। ल अब उताबाट आएको तार भित्र वालको भित्रभित्रैबाट आएको तार यो तारमा अब यो ज्याक यहाँ मैले मिलाइदिएँ है, देख्नुभयो नि। अब यो तार तपाईँहरूले चिनिसकिसके पछाडि तार यसरी चिनिसक्नुभयो भने यो तारको सट्टा अर्को तार हाल्न सक्नुहुन्छ। कुन तार बिग्रेको छ एउटा एउटा तार गर्दै चेक गर्न पनि सक्नुहुन्छ र फेर्न सक्नुहुन्छ एउटा एउटा पनि, बाहिरबाट एक्सटर्नल हाल्दा पनि हुन्छ बिग्रिहाल्यो भने। र कुन तार कहाँ गएको रहेछ भनेर चेक गर्दाखेरि पनि सजिलो भयो नि त। यति जानेपछि चाहिँ लाइन र न्युट्रल तारबाट, जुन तारबाट यो तारबाट ज्याकबाट आउँछ, उतापट्टि एउटा तार रिलेमा कमन भएर डाइरेक्ट त्यहीँ लागिहाल्छ, अर्को चाहिँ सिधै छिरेर भित्रबाट यो वालबाट माथि आउँछ यो खैरो कलरकोबाट, अनि त्यस पछाडि यो खैरो कलरको यो थर्मोस्टेटमा आउँछ यहाँ यसरी, अनि थर्मोस्टेटकोबाट अर्को पिनबाट फेरि खरानी कलरबाट निस्केर जान्छ, अनि त्यो फेरि उहीँ तलै पुग्छ कम्प्रेसरको ओभरलोड लगाउने ठाउँमा। त्यहाँ ओभरलोड लगाउनुपर्छ, क्लिप पनि बनाइएको हुन्छ, अथवा छैन भने आफूले त्यसरी पनि बनाउँदा भयो, क्लिप लगाउने। र यहाँनिर आएको अर्को तार भनेको लाइन र लाइन त अब यो सिधै खैरो तारबाट आइहाल्यो, न्युट्रललाई फेरि अर्को एउटा एक्स्ट्रा तार, यो रातो तार यहाँ देखिरहेछ, त्यो पनि यहीँ माथिबाट यतैबाट आउँछ।
उताबाट निलोमा आउँछ।
यहाँनिर देखाउ त, यहाँनिर देखाइदेऊ त, म भरे उयो गरिदिन्छु। जसरी यहाँबाट रातो तार थर्मोस्टेटको लागि भित्र छिरेर यहाँको यो निस्किने ठाउँसम्म रातो तार थर्मोस्टेटको लागि गएको हुन्छ ए खैरो कलरको भने, त्यसरी नै निलो कलरको न्युट्रल तार पनि यहाँसम्म आएको हुन्छ, यो स्विचसम्म। यहाँनिर एउटा स्विच हुन्छ, यो स्विचको एउटा पिनमा लाग्छ अनि अर्को पिनबाट फेरि रातो तारबाट निस्केर त्यही थर्मोस्टेटको तारसँगै निस्केर त्यहाँ माथि गएको हो, त्यसरी गएको हो यसरी। अनि अब यो यहाँ आइरहेछ, ल मैले जलाएँ, यसरी जोडेँ, एकछिनको लागि म यहाँ यसलाई यत्तिकै राख्छु है। ल एकछिन खुल्लै होस्, खुल्लै भन्दा पनि अब अहिले यहाँ बन्द पनि गर्नुपर्छ होला, यसरी चाहिँ राखौँ न त। यो बत्ती पनि बलेको देखाउनु पऱ्यो, बत्तीको लागि लाइन न्युट्रलै ल्याएको हुन्छ। म अहिले यसमै हालेँ ल। ल अब फ्रिज चलेको नचलेको प्रायः जसो सबैले यो बत्ती नै बलेर चाहिँ थाहा पाउनुहुन्छ। बत्ती बलेको छ भने फ्रिज बलेको छ, तर कहिलेकाहीँ बत्ती बिग्रिएर पनि फ्रिज चाहिँ चलिराखेको हुनसक्छ। मैले अन गरिदिएँ, घ्वार्र गरेर साउन्ड पनि आयो कम्प्रेसरको, र यहाँनिर बत्ती पनि बल्यो। अब यो ढोकाले यो स्विचलाई यसरी थिचिदिएपछि त्यो बत्ती यसरी निप्छ, किनभने यो स्विच हो। अनि फेरि ढोका खोल्दाखेरि अन हुन्छ अनि बल्छ। अब बलेपछि यहाँ राखेको सामानहरू देखिन्छ अँध्यारोमा। अब बन्द गरिदिँदाखेरि त यो बत्ती बलिरहेको के अर्थ भयो र? यो बत्ती त्यतिकै तातो हुन्छ, यहाँ चिसो बनाउने ठाउँमा तातो किन बनाउनु? त्यस कारणले बन्द भएर बस्छ यसरी गर्दाखेरि। ल अब हामी अहिले यसलाई ढोका नै लगाइदिउँ र अब यतापट्टि कम्प्रेसर चलेको नचलेको अब तपाईँहरूले यसरी छाम्नुभयो भने पनि, तर एकदम होसियार हुनु है, यो चाहिँ एकदम डेन्जर केस हुनु पनि सक्छ। यदि बिग्रिएको छ भने करेन्ट लाग्न सक्छ, करेन्ट लिक भएको हुनसक्छ। त्यस कारणले सुरुमा यसरी चेक गर्दा हुन्छ करेन्ट छ कि छैन। अनि चाहिँ करेन्ट लागेन भनेदेखि चाहिँ समाउँदा भयो, छुँदा भयो। यसरी छाम्दाखेरि यो काम्छ, थर्र काम्छ र एक प्रकारको घ्वार्र गरेको साउन्ड निक्लिन्छ चलेको। अनि त्यस पछाडि यो जाली छ नि, यो जाली कन्डेन्सर जाली भन्छ यसलाई। यो पछाडि जाली कुनै कुनै फ्रिजको भित्रैपट्टि हालिदिएको हुन्छ, यो वालभित्रै हुन्छ, देखिँदैन यस्तो। त्यस्तोको चाहिँ यस्तो भित्तामा छाम्दाखेरि तातो भएको थाहा हुन्छ, तर यसमा चाहिँ यो बाहिरैपट्टि छ, यो बाहिरै तात्छ। यी राम्रो छ फ्रिज ठिकठाकसँग चलिराखेको छ भने यसरी तातिराखेको हुन्छ, तातेर आउँछ चल्न थालेपछि। यो यहाँ फिल्टरसम्म तातिन्छ। अनि जब यहाँ तातो सुरु हुन्छ, तात्न थाल्छ, त्यतिखेर उता भित्रतिर चाहिँ फेरि चिसो हुन थालेको हुन्छ। यसलाई भएन तपाईँले एम्पियर मिटरै लगाएर पनि चेक गर्न सक्नुहुन्छ है, कतिको चलिरहेछ कि छैन, कुन कन्डिसनमा चलिरहेछ। यो चाहिँ अब टेक्निसियनहरूको लागि हो स्पेसल्ली। 0.9 लिइरहेछ यसले, 0.95 लिइरहेछ। अब मिटर पनि अलिकति तलमाथि हुन्छ, यो मेरो मिटर चाहिँ पुरानो पनि भएको छ, तर 0.6 देखि 0.9 सम्म एकदम ठिक हो। धेरैजसो फ्रिजमा चाहिँ सिङ्गल डोरको हाम्रो किचनमा राख्ने धेरैजसो फ्रिजमा चाहिँ 0.61, 62, 0.6 एम्पियर चाहिँ आउने गर्छ। त्यो चाहिँ एकदम राम्रो मानिन्छ। यसमा अब यो मेरो मिटर अलिकति तलमाथि भएको छ, 0.9 आइरहेछ, यो पनि ठिकै नै छ। अब यो ग्यासको यो पाइपको पाइपलाइन, यसको सर्कुलेसन यो कताबाट कता छिरेको हुन्छ, यो चाहिँ हामीले अगाडिको एउटा भिडियोमा देखाएका छौँ डायग्राम बनाएर बोर्डमा। अब यो ठ्याक्कै यहीँबाट पनि देखाउन पर्दाखेरि चाहिँ भनेको नि के नै भएको हुन्छ र, त्यस्तो खासै त हुँदैन। यहाँबाट डिस्चार्ज लाइन निक्लेको हुन्छ, कन्डेन्सरमा घुम्छ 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 घुमिसकेर यहाँबाट यता आएको हुन्छ, फिल्टरमा आउँछ। अनि फिल्टरबाट हामीले क्याप्लरी जोडेर क्याप्लरीको माध्यमबाट यहाँबाट फेरि क्याप्लरी यहाँ सँगसँगै माथि छिराएका हुन्छौँ। अनि भित्रपट्टिको त्यो यो जुन कुलिङ च्याम्बरमा यहाँ हेर्नु होला, अब यो कुलिङ च्याम्बरमा एउटा पोइन्ट हुन्छ। अब यो नबिग्रिँदाखेरि चाहिँ यहाँनिर चाहिँ दुईवटा पोइन्ट उतापट्टि निस्केको हुन्छ पाइपको मुखहरू, एउटामा क्याप्लरी छिर्छ भने अर्कोबाट चाहिँ पाइप नै निस्केर फेरि कम्प्रेसरसम्म गएको हुन्छ। यसमा चाहिँ हामीले पाइप बुनेका छौँ, बाहिर बाहिर बेरेका छौँ। पाइप बेरेकोमा पनि दुईवटा मुख त हुन्छ नै, एउटा मुखमा क्याप्लरी छिराइएको छ, त्यहाँबाट ग्यासभित्र छिर्छ र त्यो घुम्छ घुम्छ घुम्छ, यहाँ पनि घुमिसकेर अर्कोतिरको मुखबाट फेरि निस्केर फेरि रिटर्न ऊ यहाँनिर देखिँदैछ, ऊ त कुनामा देखाउँदा त्यहाँ देखिँदैछ नि होइन, क्याप्लरी पनि देखिँदैछ, ठुलो पाइप पनि देखिँदैछ। अलि जुम गरेपछि चाहिँ देखिन्छ, यहाँबाट सजिलो हुन्छ, फ्लेक्सिबल। यहाँबाट यस्तो गऱ्यो भने नि राम्रो स्मुथ जुम हुन्छ। बत्ती नबलेर पनि होला। ल त त्यो ठुलो पाइप त्यहाँबाट अब फेरि बाहिर निस्क्यो नि त, क्याप्लरीबाट छिरेर त्यहाँ घुमो घुमो घुमो, अनि फेरि यहीँबाट ठुलो पाइपबाट निस्केर यहीँनिर छ, यो अर्को ठुलो पाइपबाट चाहिँ फेरि ग्यास निस्केर रिटर्न भएर यहाँसम्म आउँछ फेरि। अनि यही चाहिँ यहाँनिर घुमिरहन्छ, त्यही ग्यास यहाँनिर सर्कुलर भइरहन्छ। अब यो पाइपमा यहाँ हामीले यसो फर्म पनि लगाएका छौँ। यो फर्म लगाएको चाहिँ अब भित्र आइस हुन्छ, चिसो हुन्छ। अब त्यो चिसो यहाँ हुँदा हुँदै यहाँ बाहिर पनि आइ नपुगोस् भनेर सुरक्षाको लागि, तापक्रम सुरक्षाको लागि हामीले यो राखेको हो फर्म। ल यति भएपछि त अब सिङ्गल डोरको वायरिङहरू मजाले गर्न सक्नुहुन्छ होला, आशा छ। केही बुझ्नुभएको छैन भने कल गरेर सोध्न सक्नुहुन्छ। अन्य अन्य कुराहरू जानकारीहरू हामी लिएर आउँदै गर्छौँ। च्यानलमा रहिरहनु होला, फलो गर्नु, सब्सक्राइब गर्नु, साथीभाइको लागि सेयर गरिदिँदा पनि हुन्छ। ल आजलाई यति नै।